धन्यवाद। धन्यवाद। राष्ट्रिय गान पश्चात हाम्रो कार्यक्रम विधिवत रूपमा उद्घाटनतर्फ अगाडि बढिराखेको छ र आजको कार्यक्रमलाई तेस्रो वर्षमा त्रिपाठी तिवारी राष्ट्रिय प्रतिष्ठान तेस्रो वर्षमा प्रवेश गरेको हुँदा तीनवटा मैनबत्तीहरू बालेर कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथि आदरणीय बुवा जयकृष्ण त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। विधिवत रूपमा हाम्रा ज्येष्ठ बन्धु जयकृष्ण त्रिपाठीज्यूद्वारा उद्घाटन भएको छ। त्यसैले यहाँहरूले सबैले ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ र विधिवत रूपमा उद्घाटन भइसके पछाडि यहाँहरूलाई यहाँको एउटा भजन मण्डलीले भजन गीत गाउने कार्यक्रम पनि रहेको छ। त्यसैले अब यस पछाडि उद्घाटन लगत्तै हाम्रो कार्यक्रम भजनतर्फ अगाडि बढ्छ र गौमती त्रिपाठीको समूहलाई भजनको लागि तयारी रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया गौमती त्रिपाठीको समूह भजनको लागि स्टेजको अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
समस्त समूहको तर्फबाट एउटा भजन प्रस्तुत गर्न गइरहेका छौँ। कृपया यहाँहरूलाई हामीले फुलमाला गाँसेर होइन, भजन कीर्तन गीतद्वारा स्वागत गर्ने अनुमति माग्दछौँ। हस्त, धन्यवाद। भयो अतिथि जन कुलायनको थानमा पाल्नु भयो अतिथि जन कुलायनको थानमा स्वागत रूपी भजन गाउँछौँ। यहाँहरूकै मानमा स्वागत गर्छौँ सबैलाई, उपस्थित सबैलाई स्वागत गर्छौँ दाजुभाइ, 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 उपस्थित सबैलाई स्वागत गर्छौँ दाजुभाइ। हे भगवान, उपस्थित सबैलाई स्वागत गर्छौँ दाजुभाइ, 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 हे भगवान, हे हरि, हिमाल पहाड जहाँ भए नि, हिमाल पहाड जहाँ भए नि, कोही छैन नि पराई, हिमाल पहाड जहाँ भए नि, कोही छैन नि पराई, खुल्ला दिलले स्वागत गर्छौँ अतिथि जनलाई, स्वागत रूपी माला यो लगाउँछौँ झालाला, स्वागत रूपी माला यो लगाउँछौँ झालाला, स्वागत रूपी माला यो लगाउँछौँ झालाला, स्वागत रूपी माला यो
र सँगसँगै मिठो भजन गीत गाएर यहाँहरू जानुभएकोमा गौमती त्रिपाठीको समूहप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तिवारी त्रिपाठी भजन समूहप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म फेरि आसन ग्रहणको क्रमलाई यहाँहरूका बीचमा जोड्न चाहन्छु। नेपाल पर्यटन परिषदका सदस्य बासु त्रिपाठीज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रतिष्ठित सामाजिक व्यक्तित्व नन्द प्रसाद तिवारीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। त्रिपाठी तिवारी राष्ट्रिय प्रतिष्ठानले आफ्नो मुखपत्रको रूपमा प्रकाशन गरेको ओमबाणी लाई विमोचन गर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रमलाई विधिवत रूपमा विमोचन गरिदिनु हुनको लागि यो पुस्तकलाई आजको कार्यक्रमका प्रमुख अतिथि जयकृष्ण त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँलाई विमोचनमा सहयोग गरिदिनु हुनको लागि कार्यक्रमका सभापति रामशरण त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ओमबाणी वार्षिक मुखपत्र 2073 विधिवत रूपमा आजको कार्यक्रमका प्रमुख अतिथिज्यूले को बलबाबुबाट विमोचन भइसकेको छ र त्यसैले उहाँलाई यहाँहरूले ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यो ओमबाणी यहाँहरूले स्टेजको दायाँपट्टि जहाँ यहाँहरूले रजिस्ट्रेसन गराउनु भएको थियो त्यहाँबाट यो पुस्तक लिन पाइन्छ र त्यहाँ यहाँहरूले सम्पर्क गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगै क्यालेन्डर पनि 2073 सालको क्यालेन्डर पनि विमोचन भइसकेको छ र ताली बजाएर यहाँहरूले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मुखपत्र ओमबाणी वार्षिक मुखपत्रको रूपमा यो वर्षको 2073 सालको मुखपत्र प्रकाशन विमोचन विधिवत रूपमा भइसकेको छ। सर्वप्रथम त महासचिवको प्रतिवेदन पेश गरिदिनु हुनको लागि कार्यक्रमका त्रिपाठी तिवारी राष्ट्रिय प्रतिष्ठानका महासचिव त्रिपुरेश्वर त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। आज यस त्रिपाठी तिवारी राष्ट्रिय प्रतिष्ठान नेपालको दोस्रो राष्ट्रिय समागम अर्थात् अधिवेशन र तेस्रो वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण बन्धुजनज्यूहरू, श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, डायसमा आसीन सम्पूर्ण बन्धु बान्धवज्यूहरू र मैले यो सबैलाई चाहिँ गर्न चाहिनँ र उपस्थित हुनुभएका सम्पूर्ण तिवारी त्रिपाठी राष्ट्रिय प्रतिष्ठानसँग आबद्ध हुनुभएका केन्द्रदेखि जिल्ला, क्षेत्र र अन्य सम्पूर्ण सहभागी प्रतिनिधि चाहिँ बन्धुहरूमा म महासचिवको हैसियतले यहाँहरूप्रति आभार प्रकट गर्दछु। हामीले यो 3 वर्षको चाहिँ अन्तरालमा त्रिपाठी तिवारी राष्ट्रिय प्रतिष्ठानमा आएर जे जति कार्यहरू हामीले चाहिँ गर्न सक्यौँ र गर्न बाँकी छन्, त्यसमा चाहिँ हामीले गर्न नसकेका चाहिँ कार्यहरूको लागि म यही मञ्चबाट हाम्रो केन्द्रीय समिति अर्थात् म महासचिवको हैसियतले क्षमा याचना गर्दछु, क्षमा माग्दछु र हामीले गर्न चाहिँ भ्याइएका र गरिएका चाहिँ कार्यहरूलाई पनि म महासचिवको हैसियतले यहाँहरू समक्ष प्रस्तुत गर्न गइसकेको छु। जुन एकछिन पछाडि तपाईँहरूको हातमा पनि यो ओमबाणी पत्रिका चाहिँ मुखपत्र चाहिँ हातमा पर्छ, त्यसमा पनि यो चाहिँ महासचिवको र कोषाध्यक्षको प्रतिवेदन चाहिँ त्यसमा पनि उल्लेख गरिएको हुनाले म यसलाई चाहिँ छोटकरीमा भन्न गइरहेको छु। आदरणीय सभाध्यक्ष महोदय, संरक्षकज्यू, सल्लाहकारज्यूहरू, उपाध्यक्षज्यूहरू, कोषाध्यक्षज्यू, सचिवज्यूहरू, राष्ट्रिय समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, सम्पूर्ण जिल्ला समन्वय समितिका पदाधिकारी सदस्यज्यूहरू, अन्य जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यू एवं आमन्त्रित सदस्य बन्धुहरू तथा पर्यवेक्षकज्यूहरू, देशभरका त्रिपाठी तिवारी बन्धुहरू एकजुट हौँ भन्ने प्रतिष्ठानको नारालाई बुलन्द गराउँदै दोस्रो राष्ट्रिय समागममा यहाँहरूले देखाउनु भएको सशक्त उपस्थिति, बन्धुत्वको एकबद्धता भावनाप्रति हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु।
त्रिपाठी तिवारी बन्धुको पुर्खाहरूको ऐतिहासिक खोजपूर्ण संरचना र यसको उत्थान विकासका लागि महत्त्वपूर्ण छलफलबाट खोजी नीति र वंशजहरूको पहिचानका लागि देशभरका हाम्रा बन्धुहरू एकजुट हुनेछन् भन्ने मैले अपेक्षा गरेको छु। ब्राह्मण समुदायको परम्परा, मूल्य मान्यताको जगेर्नासहित यिनको सामाजिक एवं आर्थिक हैसियत उत्थान गर्नु वर्तमानको प्रथम कर्तव्य हो भन्ने लागेर त्रिपाठी तिवारी बन्धुहरूको सत्प्रयासमा भावी सन्ततिलाई मार्ग प्रशस्त गर्नको लागि नयाँ अभियानको थालनी भएको हो। आफ्नो अस्तित्व र इतिहासलाई स्थान दिनु र सम्मान गर्नु हाम्रो दायित्व पनि हो। यो चाहनालाई एक सूत्रमा बाँधेर बन्धुहरूको आत्मबल बढाउन सकारात्मक सोच र सृजनात्मक नवीनतालाई अग्रसर गराई भावी सन्ततिहरूको ऐतिहासिक दस्तावेजको धरोहरको रूपमा चिनाउनु हाम्रो उद्देश्य र लक्ष्य हुनेछ। त्यसै अनुरूप 2044-45 देखि बामे सर्दै आएको त्रिपाठी बन्धुहरूको गोल 47-48मा केही फराकिलो हुँदै झ्याङ्गिँदै आइपुग्दा 51देखि 53मा कास्कीबाट अन्य जिल्लाहरूमा फड्को मार्न सफल भयो। यसरी धादिङ जिल्लाको मलेखु हुँदै काभ्रेपलाञ्चोक जिल्ला भित्रको कोशी देखाले सङ्गठित भातृत्व बन्धुहरूलाई नजिकबाट चिन्ने मौका पायो। यसरी 52 सालमा कुलदीपक जगन्नाथ त्रिपाठीज्यूको सत्प्रयासमा काठमाडौँको बनकालीमा आयोजित विशेष बन्धु भेलाको प्रेरणादायी प्रयासमा अभिप्रेरित गरेको सन्दर्भलाई अविस्मरणीय गर्न सकिन्छ। यसरी धेरै जिल्लाहरूमा समेत आफ्नो वर्चस्व राख्न सफल भएका छौँ। फलस्वरूप 22 जिल्लामा बन्धुहरूको जमघटमा पहिलो राष्ट्रिय समागम धादिङ जिल्लाको मलेखु स्थित रिचोकटारमा 2070 साल वैशाख 21 गते शनिबारका दिन श्री रामशरणज्यूको अध्यक्षतामा 51 सदस्यीय राष्ट्रिय समितिको चयन हुने गरी तत्काल 46 सदस्यीय राष्ट्रिय समिति गठन भएको थियो। जस अनुरूप प्रतिष्ठानको संरक्षकमा प्राडा श्री वासुदेव त्रिपाठीज्यूलाई सर्वसम्मत गराइएको थियो। 2067 सालमा धादिङ जिल्ला प्रशासन कार्यालयमा विधिवत रूपमा दर्ता भइसकेको प्रतिष्ठानको नाम त्रिपाठी तिवारी राष्ट्रिय प्रतिष्ठान नेपाल 2071 विधान संशोधन गरेर समितिको मूल कार्यालय काठमाडौँमा रहने गरी विधान तय गरिएको थियो। हाल सोही अनुरूप अध्यक्ष श्री रामशरण त्रिपाठीज्यूको निवासस्थान कलङ्की मैत्रीनगरमा यसको कार्यालय रहेको छ। प्रतिष्ठानबाट हासिल गरिएका उपलब्धिहरूमा राष्ट्रिय प्रतिष्ठानको यो 3 वर्षे कार्यकाल बन्धु बान्धवहरूको चिनारी र विस्तार गर्नमा बित्यो। हाम्रो 3 वर्षे कार्यकालमा 11वटा पूर्ण बैठक र 16वटा दैनिक कार्य सम्पादन समितिका महत्त्वपूर्ण बैठकहरू सम्पन्न भएका छन्। पूर्ण बैठकहरूमा प्रतिष्ठानमा दूरगामी प्रभाव र महत्त्व राख्ने गौतम र शाण्डिल्य गोत्रका बन्धुहरूको थुप्रै समसामयिक महत्त्वपूर्ण विषयमा छलफल र निर्णय भएका छन्। संक्षिप्त प्रस्तुतका लागि अनुमति चाहन्छु। प्रतिष्ठानको राष्ट्रिय वार्षिक स्थापना दिवस मनाउने कार्यक्रमको आरम्भ। प्रतिष्ठानको पूर्ण बैठकले प्रत्येक वर्ष वैशाख 21 गतेलाई प्रतिष्ठानको स्थापना दिवस मनाउने निर्णय गरे पश्चात प्रत्येक जिल्ला जिल्लामा विशेष कार्यक्रमको आयोजना गरी बन्धुहरूको सहभागिता, उत्साह र उमङ्गका साथ वार्षिक स्थापना दिवस मनाउने कार्यको शुभारम्भ भएको छ। जसले गर्न राष्ट्रिय समितिका पदाधिकारीहरूको संलग्नतामा विभिन्न 7 उपसमिति गठन गरिएको छ। 1. शिक्षा खोज तथा अनुसन्धान उपसमिति, 2. जग्गा खरिद तथा भवन निर्माण उपसमिति, 3. प्रकाशन उपसमिति, 4. आर्थिक उपसमिति, 5. उद्योग व्यवसाय र सेवाप्रद उपसमिति, 6. कानुन परामर्श उपसमिति, 7. विदेश सम्पर्क उपसमिति। ग. सांगठनिक सुदृढीकरण तथा विस्तार। प्रतिष्ठानको विधानको भावना, मर्म र सङ्गठन सुदृढीकरण एवं विस्तार गर्ने, नवीकरण गर्ने, सदस्यता वितरण गर्ने कार्यलाई अगाडि बढाउन केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरूलाई सहजता प्रदान गरी जिम्मेवारी तोकिएको थियो। तदनुरूप जिल्लामा नयाँ कार्य समिति पनि गठन भएका छन्। हालसम्म प्रतिष्ठानले धेरै जिल्लामा समिति चयन गराउन नसके तापनि 57 जिल्लामा बसोबास गर्ने बन्धुहरूलाई त्रिपाठी तिवारी राष्ट्रिय प्रतिष्ठान नेपाल गठन भएको जानकारी प्राप्त छ। सङ्गठन विस्तार हुने क्रममा छ। यसमा अस्ति भर्खर एउटा चाहिँ जिल्लामा पनि हाम्रो कन्ट्याक्ट भइरहेको हुनाले 58 जिल्लामा बसोबास गर्ने त्रिपाठी तिवारीहरू चाहिँ यो हाम्रो प्रतिष्ठानप्रति चाहिँ आबद्ध र जानकारीमा चाहिँ आउनुभएको छ। ङ. जिल्ला भेला सम्पन्न।
जिल्ला समन्वय समिति गठन भइसकेका जिल्लाहरूलाई एकजुट गराउन, अभिलेख तय गराउन, समितिमा रहनुभएका बन्धुहरूबाट आजीवन सदस्य बनाउन, नवीकरण गराउन र नयाँ सदस्य बनाउनमा सक्रिय भूमिका रहेको छ। यसरी सांगठनिक सुदृढीकरण र समसामयिक विषयमा छलफल गरी निर्णय लिन केन्द्रसँग समेत सम्पर्क बढिरहेको छ। स. प्रतिष्ठानको प्रभावकारितामा विस्तार। गौतम गोत्रीय त्रिपाठी तिवारी र शाण्डिल्य गोत्रीय त्रिपाठी तिवारी बन्धुत्वको उत्पत्ति, खोज तथा अनुसन्धानका लागि वंशजको खोजी नीति आदिका बारेमा प्राडा वासुदेव त्रिपाठीज्यूको संरक्षकत्वमा गौतम गोत्रीयका संयोजकमा उपाध्यक्ष लवप्रसाद त्रिपाठी र उपाध्यक्ष इन्जिनियर ईश्वरी प्रसाद तिवारी र शाण्डिल्य गोत्रको संयोजकमा श्री दिनेश त्रिपाठी रहने गरी उपसमिति गठन गरिएको छ। यसरी त्रिपाठी तिवारी बन्धुहरूको अमूल्य योगदानको बावजुद देशभरका बन्धुहरू एकजुट हुन आह्वान गर्दै पुर्खाहरूको धरोहरको संरक्षणमा हाम्रो संलग्नतालाई उपसमितिका संयोजकहरूले आफ्नो पूर्ण जिम्मेवारी बोधका साथ वंश प्रवाह नामक स्मारिका प्रकाशनको कार्यमा ऐतिहासिक भूमिका निर्वाह गर्नुभएको छ। देशभित्रका बन्धुहरूको सहयोग र सुमधुर सम्बन्धका कारण हाम्रो पहुँच मेचीदेखि महाकालीसम्म सम्बन्धको सहजीकरण बढ्दै गएको छ। दोस्रो अधिवेशनबाट विजयी हुने प्रमुख व्यक्तित्वहरूबाट अझ मजबुत भई बन्धुहरूको बागडोर बलियो हुँदै जाने मैले अपेक्षा लिएको छु। हाम्रो शुभ कार्यमा सहभागी भई प्रतिष्ठानलाई सहयोग पुर्याउनुहुने केन्द्रीय पदाधिकारीज्यू एवं सदस्यज्यूहरू र जिल्ला समन्वय समिति एवं उपस्थित हुनुभएका सबै जिल्लाका हाम्रा प्रतिनिधिज्यूहरू, संयोजकज्यूहरू तथा बन्धुहरूप्रति केन्द्रीय समितिको तर्फबाट आभार प्रकट गर्दछु। मलाई गर्व लाग्छ, हाम्रो प्रतिष्ठानले यति छोटो समयमा नै देशभरका अधिक बन्धुहरूसँग प्रत्यक्ष सरोकार राखी आफ्ना कार्यक्रमहरू अगाडि बढाउन सफल।
धन्यवाद। त्रिपाठी तिवारी राष्ट्रिय प्रतिष्ठानका केन्द्रीय महासचिव त्रिपुरेश्वर त्रिपाठीज्यूलाई र सँगसँगै आफ्नो कोषाध्यक्षको प्रतिवेदन पेश गरिदिनु हुनको लागि त्रिपाठी तिवारी राष्ट्रिय प्रतिष्ठानका केन्द्रीय कोषाध्यक्ष कृष्ण प्रसाद त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्रिपाठी तिवारी प्रतिष्ठान नेपालको दोस्रो अधिवेशनका सभापतिज्यू, प्रमुख अतिथिज्यू र केन्द्रीय प्रतिष्ठानका केन्द्रीय सल्लाहकारज्यूहरू र विभिन्न जिल्लाबाट आउने जिल्ला समन्वय समितिका अध्यक्षज्यूहरू र सम्पूर्ण बन्धुबान्धव दाजुभाइ तथा दिदीबहिनीहरू र यो 3 वर्षसम्मको कोषाध्यक्ष प्रतिवेदन म आफू कोषाध्यक्ष र हाम्रो महासचिवले दुइटै बसेर बनाएको प्रतिवेदन हो र यसमा सबभन्दा बढी उहाँको र उहाँले बनाएको हुनाले उहाँलाई सबभन्दा बढी थाहा भएको हुनाले यसको कोषाध्यक्षको प्रतिवेदन महासचिव त्रिपुरेश्वर त्रिपाठीलाई पढ्न हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु।
म कोषाध्यक्षको चाहिँ प्रतिवेदन पनि अब उहाँले सबै मलाई जिम्मा लगाइदिनु भएको हुनाले अब काम उहाँले गर्ने, अब चाहिँ यो पढिदिने काम मैले गर्नुपर्ने भएको हुनाले कोषाध्यक्षज्यूद्वारा प्रस्तुत प्रतिवेदन यो यहाँको कामहरू सबै उहाँको, पढे मात्रै मैले हो। यसमा केही चाहिँ अप्रष्ट छ भनेदेखि चाहिँ उहाँले जवाब दिनुहुन्छ, उहाँले जवाब दिन नसकेको ठाउँमा चाहिँ म जवाब दिने चाहिँ बाचा गर्दै यो पढ्न पनि चाहन्छु। श्रद्धेय सभाध्यक्षज्यू, त्रिपाठी तिवारी राष्ट्रिय प्रतिष्ठान नेपालको यो दोस्रो अधिवेशनमा उपस्थित केन्द्रीय समितिका संरक्षकज्यू, सल्लाहकारज्यूहरू, उपाध्यक्षज्यूहरू, महासचिव, सचिवज्यू, केन्द्रीय समितिका सम्पूर्ण सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका अध्यक्षज्यूहरू, पदाधिकारी तथा सदस्यज्यूहरू, यस महाधिवेशनमा उपस्थित प्रतिनिधिज्यूहरू, बन्धुज्यूहरू र पर्यवेक्षक पत्रकारज्यूहरू, अत्यन्तै संवेदनशील समयमा प्रतिष्ठानप्रतिको अपनत्व, निष्ठा, लगाव, आफ्नो दायित्व र जिम्मेवार वहन गर्दै प्रतिष्ठानको उद्देश्य प्राप्ति एवं वंशजको खोजी नीति एवं ऐतिहासिक अभिलेखका लागि प्रतिष्ठानप्रति गोलबद्ध भई अविच्छिन्न लागिरहनुभएका सम्पूर्ण बन्धुहरूमा मेरो व्यक्तिगत एवं समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। प्रतिष्ठानसँग आबद्ध सम्पूर्ण उपस्थित प्रतिनिधि महानुभावज्यूहरू, तपाईहरूको सहयोग, सद्भाव र सक्रियताको फलस्वरूप नै आज हामी सुदृढ हुँदै बलियो सांगठनिक संरचना र साझा ऐक्यबद्धताका साथ दोस्रो राष्ट्रिय अधिवेशनमा आइपुगेका छौँ। यस प्रतिष्ठानलाई हालको स्थितिसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान र सहयोग गर्नुहुने आदरणीय बन्धुज्यूहरू, विभिन्न तह र माथि उल्लेखित आम्दानी तथा खर्चका पारदर्शिताको लागि माथि उल्लेखित आम्दानी तथा खर्चको पारदर्शिताको लागि दोहोरो लेखा प्रणाली अनुसार लेखालाई व्यवस्थित गरिएको छ। पहिलो राष्ट्रिय अधिवेशनपछि कार्य समितिले अनुमोदन गरेको बजेटभित्र रही कार्य गर्दै आएको कुरा अवगत गराउन चाहन्छु। प्रतिष्ठानको वार्षिक र अन्य खर्च हिसाबलाई आर्थिक वर्षको अन्त्यसँगै अन्तिम लेखा परीक्षण गर्ने र सो प्रतिवेदन केन्द्रीय समितिको आर्थिक वर्ष समाप्तिपछि बस्ने बैठकमा अनुमोदनको लागि पेश गरिने व्यवस्था मिलाइएको छ। यस प्रतिवेदनमा हालसम्मको आयव्यय विवरण मैले पेश गरेको छु। मैले पेश गरेका प्रस्तुत आयव्यय विवरण तथा प्रतिवेदनलाई छलफल गरी रचनात्मक सुझाव सहित पारित गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अन्तमा बन्धुहरूको सहयोग, सुझाव एवं निर्देशन र प्रेरणाले यस प्रतिष्ठानलाई अझ बढी सबल सक्षम बनाउँदै प्रतिष्ठानलाई सफलता मिल्न सकोस् भन्ने विश्वासका साथ म आफ्नो भनाइ पनि यहीँ अन्त्य गर्छु। दस्तखत कृष्णप्रसाद त्रिपाठीज्यू, कोषाध्यक्ष।
अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमको सफलताको शुभकामना मन्तव्य राखिदिनु हुनको लागि र 2 मिनटमा मात्रै आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि वरिष्ठ समाजसेवी नन्दु प्रसाद तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मलाई नाच्न आउँदैन, तर आज एउटा भजन टोलीले एकै हुँ भन्ठान एउटै कुलका सन्तान भनेर जुन गीत गाउनुभयो त्यो बेला मलाई नाचम नाचम लागेको थियो। यो नाचम नाचम यस मानेमा लागेको थियो कि हामी सबै एकै हौँ भन्ने भावले। म नेपाली काङ्ग्रेस पार्टीसित सम्बन्धित छु। आज मेरा विभिन्न टोल इकाइमा चाहिँ पार्टीका कार्यक्रमहरू थिए। मैले सोचेँ म कहाँ सहभागी हुने होला। मलाई यो कार्यक्रममा पनि निमन्त्रणा थियो। मैले बडा दुविधा भयो, उता नजाउँ पार्टीको कार्यक्रम छ, यता नआउँ दाजुभाइको कार्यक्रम छ भनेर म दुविधामा परिराखेँ र मैले निर्णय गरेँ म काङ्ग्रेस हुनुभन्दा पहिला तिवारी हुँ भन्ने सम्झेँ र म यो तिवारी त्रिपाठीको सभामा सहभागी भएँ। मेरा मित्रहरू, मेरा बान्धवहरू, हामी रूढिगत धर्ममा मात्रै विश्वास मानेर हाम्रो काम एउटा क्यालेन्डर प्रकाशन गरेर या वंश प्रवाह मात्रै गरेर पनि रहँदैन, समाप्त हुँदैन। हामी तिवारी त्रिपाठीहरू समाजका अग्रणीहरू हुनुपर्छ। हामीले समाजको नेतृत्व गरेको हुनुपर्छ। हामी जुन टोल विकासमा बसेका छौँ त्यहाँका स्कुल सञ्चालन हुन्, बाटोको उपभोक्ता समिति होस्, वनका उपभोक्ता समितिहरू हुन् वा अरू अरू विभिन्न विकास निर्माण र समाजसेवाका कामहरू हुन्, त्यहाँ तिवारी र त्रिपाठीले प्रतिनिधित्व गरेको हुनुपर्छ। हामी तिवारी र त्रिपाठी हुँदैमा मात्रै अभिमानी हुन सक्दैनौँ। जब हामी समाजका पथप्रदर्शक हुन सक्छौँ तब हामी रचनात्मक हुन सक्छौँ। हाम्रो मार्ग अरूले अवलम्बन गरेको हुन सक्छ। त्यसैले गर्दा तिवारीले पालेका गाई भैँसी राम्रा हुनु पर्यो, तिवारी त्रिपाठीका ड्रेसहरू राम्रा अप टु डेट हुनु पर्यो, तिवारीका त्रिपाठीका छोराछोरीहरू राम्रा पढेका हुनु पर्यो। म एउटा उदाहरण जोड्छु। म लेखनाथ नगरपालिका वार्ड नम्बर 9 मा बस्छु। त्यहाँ तिवारी आत्मोन्नति समाज भन्ने छ। त्यहाँका तिवारीहरू कस्ता छन् म अभिमानका साथ भन्छु। सबै तिवारीका छोराहरू पढे लेखेका, सबै तिवारीका बाउहरूले अलिकति आर्थिक हैसियत त्यहाँको हकमा बनाए, त्यहाँको नमुना छ। अनि हामी हिजो ढुङ्गे जुगमा थियौँ, कहीँ बिहा भोज भतेर भयो भनेदेखि हामी टपरामा खान्थ्यौँ। त्यो टपरामा खाँदा टपराको सिन्को अड्केर चाहिँ दुर्घटना हुने पनि अवस्था थियो। हामीहरूले त्यहाँ नयाँ सभ्यताको सुरुवात गऱ्यौँ। कुरो सामान्य हो, प्लेट चम्चाको सुरुवात गऱ्यौँ। मैले यसलाई के भनेको छु भने टपरे जुगबाट आधुनिक युगतिर प्रवेश त्यो तिवारीले गराएको छ। त्यसले गर्दा त्यहाँ अहिले सबैहरू त्यो तिवारीको एउटा क्याटरिङ सर्भिस छ, त्योबाट उहाँहरूले सर्भिस लिनुहुन्छ। यो नमुनाको काम भयो। अब मैले के जोड्न खोजेँ भने हामीले त्यसरी रचनात्मक काम गर्नु पर्यो। यो फगत एउटा तिवारी त्रिपाठी प्रतिष्ठानले मात्रै गर्न सक्दैन। हाम्रो प्रतिष्ठान अन्तर्गत रहेर कमसेकम एउटा सहकारीका माध्यमबाट समाजमा रचनात्मक काम गर्ने पहलु हामीले सिर्जना गर्यौँ भनेदेखि हामी समाजका नमुना हुन्छौँ। यो कुरो मैले आग्रह गरेँ। समाजको अत्यन्त पाबन्दी छ। तपाईहरूले दोस्रो राष्ट्रिय समागमन अधिवेशन गर्दै हुनुहुन्छ। यो अधिवेशनले सक्षम र आवश्यक नेतृत्वको चयन गर्न सफल होस् भन्ने शुभकामना पनि छ। सबै मेरा आदरणीय बन्धुबान्धव, दिदीबहिनी, भाइ छोरी भतिजीहरूको सबैको उत्तरोत्तर प्रगति र कल्याण होस् भन्ने शुभकामनाका साथ मेरा संक्षिप्त भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय बन्धुहरू।
व्यक्त गरिदिनु भएकोमा नन्दप्रसाद तिवारीज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मन्तव्य व्यक्त गरिदिनु हुनको लागि काभ्रेका जिल्ला संयोजक श्यामकृष्ण त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज त्रिपाठी तिवारीहरूको दोस्रो राष्ट्रिय समागम कार्यक्रममा केही शब्द बोल्ने मौका प्रदान गरिदिनु भयो। जिल्लाको हकमा यहाँहरूले जिल्ला समन्वय समितिका सभापतिज्यूहरूलाई पनि केही शब्द बोल्ने अवसर प्रदान गरिदिनु भयो। म धेरै कुरा गर्न चाहन्न। हामी बन्धुहरूको यो सम्मेलनमा बन्धुत्वको भावना सिर्जना गर्ने किसिमले हामीले जुन सुरुवात गऱ्यौँ, यहाँ अघि न प्रस्तुतिको क्रममै 47 सालदेखि नै हामी अगाडि बढिरहेका छौँ। यो त्रिपाठी तिवारी बन्धुहरूको कार्यक्रमलाई चाहिँ हामीले एउटा समन्वय कसरी गर्ने, कसरी अगाडि बढाउने भनेर गरिएको कार्यक्रमलाई अहिले हामीले तेस्रो सम्मेलन र दोस्रो अधिवेशनको रूपमा जुन रूपमा आइपुग्यो, त्यस बेलामा म 47 सालदेखि नै गरिसक्नु, बन्धुले पनि कुरा गरिसक्नुभयो। हामीले प्राथमिकता केलाई दिने हो भन्ने सन्दर्भमा कुराहरू आए। हामीले हाम्रो बन्धुत्वको लागि कुरा गऱ्यौँ भने हाम्रो उत्पत्तिलाई, हाम्रो ओरिजिन भनौँ न, हाम्रो जे छ त्यो चाहिँ गौतम ऋषिका हामी सन्ततिहरू, गौतम ऋषिको यो सन्ततिहरूलाई यसलाई चाहिँ हामीले एउटा सबै नेपालभरमै छ है, हामीहरू केही छन् भन्ने देखाउन सक्ने अवस्था सिर्जना गर्नको लागि हामी सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्नेछौँ, गर्नुपर्नेछ र हामी पनि यसमा लाग्नेछौँ भन्ने भन्दै यहाँहरूको यहाँ जुन आयोजना गर्नुभयो आयोजकहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
काभ्रे जिल्लाका त्रिपाठी तिवारी राष्ट्रिय प्रतिष्ठान काभ्रेका संयोजक श्यामकृष्ण त्रिपाठीज्यूलाई छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म मोरङ जिल्ला संयोजक रविन्द्र तिवारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यो हाम्रो प्रतिष्ठानको दोस्रो राष्ट्रिय अधिवेशन जुन यो कास्की जिल्लाको हेम्जा भन्ने ठाउँमा कस्तो होला हेम्जा भन्ने भनेर हामीलाई कौतूहल थियो। अति रमणीय, अति राम्रो। यहाँ आएर हामीले आफ्ना पुर्खाहरूले छोडेर गएका दाजुभाइहरूसँग पुनः फेरि मिलन हुँदा आफ्नै घरमा आए जस्तो महसुस गऱ्यौँ हामीले। भातृत्वको एउटा नाता सम्बन्ध भन्ने कुरा कस्तो हुँदो रहेछ भन्ने कुरा यहाँबाट हामीले सिकेर हाम्रा भावी सन्ततिहरूलाई हामीले सिर्जना गरेका कुराहरू भावी सन्ततिले पनि यसैलाई अनुसरण गरेर हाम्रो प्रतिष्ठानलाई अगाडि बढाउँदै लैजाउन् भन्ने यो एउटा सम्मेलनले त्यो प्रेरणा पनि दिन्छ। साथै अब मोरङ जिल्लाको प्रतिनिधित्व गर्ने हामी यहाँ चारजना सहभागी छौँ। एकजना झापा जिल्लाबाट पनि हामी सँगै आएका छौँ र हामीले जब हामीलाई मोरङ छ त्यसपछि हामी एउटा टोली गठन गरेर सुनसरी, मोरङमा छुटेका र झापा जिल्लामा हामीले गएर समन्वय गर्ने हामीले योजना राखेका छौँ। र साथै अहिले एउटा ताप्लेजुङ जिल्लामा पनि तिवारीहरू त्यहाँ रहेका कुराहरू आइरहेको छ। त्यहाँ हाम्रो एकजना विराटनगरबाट सर्भिसै त्यहाँ सरकारी जागिरमा जानुभएको छ ताप्लेजुङमा, उहाँबाट समन्वय हुँदाखेरि यहाँ पनि धेरै तिवारी छन् है भन्ने किसिमको कुराहरू उहाँले राखेको हुनाले उहाँलाई एउटा जिम्मेवारी पद दिएर, जस्तो मैले उहाँलाई के भनेको छु भने तपाईँलाई म त्यहाँ प्रस्ताव राख्छु, तपाईँ उहाँ चाहिँ सहयोगी पनि हुनुहुन्छ। उहाँले पहिला 71 सालको अधिवेशन यही कास्कीमै भएको हो, त्यहाँ आउँदा पनि उहाँले हामी दुईजना आएका थियौँ, हामीलाई उहाँलेकै खर्च उहाँले दिनुभयो, हामी उहाँको खर्चले आयौँ। अहिले पनि उहाँले सहयोग गरिराख्नु भएको छ। अब उहाँलाई चाहिँ के भने मैले के भने केन्द्रीय सदस्यमा बस्नको लागि म यहाँ अनुरोध गर्छु, उहाँको नाम प्रस्ताव गर्छु र उहाँले ताप्लेजुङ जिल्लाको नेतृत्व गर्नुहुन्छ। किनभने पद दिएपछि तपाईँ है यो केन्द्रीय सदस्य, तपाईँले त्यहाँको काम गर्नुहोस् भनेपछि उहाँले त्यहाँ गठन गर्ने कामहरू गर्नुपर्छ। अब त्यहाँ तयार भए त समिति गठन गर्न, तर केन्द्रको मान्छे ताप्लेजुङ पुग्न त धेरै असम्भव हुन्छ। त्यसैले त्यो कुरा पनि म प्रस्ताव गर्न चाहन्छु। अब यो आज हुने जुन अधिवेशन हो त्यसमा यस्ता साथीहरू आउँ जसले जागिर होस्, सर्भिस होस्, खेती होस्, व्यापार होस्, त्यसको बावजुद पनि बन्धु बान्धवको लागि केही समय उपलब्ध गराउन सक्ने खालका साथीहरू हामी केन्द्रमा बसौँ र यसलाई धेरै अगाडि बढाएर लैजाउँ भन्दै म यो कास्की जिल्ला कमिटीलाई हार्दिक हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ समाप्त गर्दछु। जय बन्धु।
धन्यवाद मोरङ जिल्ला संयोजक रविन्द्र तिवारीज्यूलाई। कविताको शीर्षक हाम्रो धर्म हाम्रो संस्कार नामको कविता वाचन गरिदिनु हुनको लागि कुरिन्टार चितवनबाट प्रतिनिधिको रूपमा सहभागी हुनुभएका रामनाथ त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
समयको निकै कमीले गर्दाखेरिमा मैले सम्बोधनलाई यथावत राख्न चाहेँ। आजको यस सम्पूर्ण त्रिपाठी तिवारी बन्धुहरूको माझमा मैले सानो दुई शब्द कविता लिएर आएको छु। यो समय सान्दर्भिक जस्तो मलाई लागिरहेको छ। यस कविताको शीर्षक छ हाम्रो धर्म हाम्रो संस्कार। यो छन्दोबद्ध अलि छैन, गद्य लयमा लेखिएको छु। यस सृष्टि र संसारको आदिकालदेखि अनन्तसम्मका विभिन्न समय क्रमको अविश्रान्त गतिसँगै पुण्यभूमि हेम्जाको गोलबन्दी भएर आँगनीमा हाम्रै कुल देवताको धर्म हाम्रो जीवनको आधार चल्नुपर्छ नीति बनाई सर्वे भवन्तु सुखिन उक्ति यसलाई मनन गर्दै सबै खुसी सबै सुखी हुने असल संस्कारको धर्म बसाउन आपसी सम्मानको र विश्वासको आधारमा धर्म चलाउन, जीवन चलाउने आधारलाई सुनिश्चित बनाउने, आफ्नै भूमिमा रमाउने अनि भातृत्व बढाउने अतिथि देवो भव उक्तिको आधारमा पाहुना सत्कार्दै जननी र जन्मभूमिलाई आफ्नै स्वर्गतुल्य मान्दै समाजको विकासमा पूर्ण विरामको धर्को लाग्न नदिन हाम्रा कर्तव्य र शिष्टतालाई आफैले अनुभूति गर्न जनक र बुद्धको भूमिमा यहीँका बासिन्दा रमाउन सगरमाथाको देशमा असल धर्म र संस्कार बसाउन आदर मृदु भाषा प्रेम जीवनको संस्कार बनाई सारा कर्ममा धर्म मिल्ने, कर्ममा धर्म मिल्ने धर्मको संस्कार कर्म बनाई वर्तमानको श्रृङ्गार भविष्यलाई चढाउन लागि परौँ हामी आपसमा हाम्रो जीवन गति चलाउन।